यो प्रतिनिधि सभा आयो भने पनि हामीलाई केही नोक्सान छैन। ठिक छ, उनीहरूका दुई फ्याक भएका छन्, हामी त चाहिँ निर्णायक छौँ नि, हामी नै निर्णायक छौँ त्यो प्रतिनिधि सभामा। अब काङ्ग्रेस जता लाग्छ त्यतै निर्णय हुन्छ। त्यसो भएको हुनाले हाम्रो काङ्ग्रेसको सभापति त तालुमा आलु फले फेरि पनि यहाँ फेरि प्रधानमन्त्री हुनु बेर छैन। त्यो किन हामी चाहिँ अहिले चुनावमा हतारिएर चुनाव चुनाव भन्ने हो? किन भन्ने हो चुनाव चुनाव? किन भन्ने हो अदालत अदालत? केपी ओलीले अदालतलाई धम्क्याउने, हामी चाहिँ बोल्न हुँदैन भनेर बस्ने। र यो रूपमा यो चाहिँ देशलाई फेरि निर्वाचन गर्नको लागि केपी ओलीले चुनाव गरिरहेका छैनन्। चुनाव गर्नको लागि यो विघटन गरेका छैनन्। यिनले चुनाव गर्नको लागि गरेको होइन। तपाईँहरू भन्नुहोस् त कसैले गर्छ? आफ्नो दुई तिहाई पुगेको बहुमत हुँदाहुँदै आफ्नो पार्टी एकातिर टुटिरहेको छ, आफ्नो पार्टीभित्र त्यत्रो विग्रह परिरहेको छ, त्यो बेलामा प्रतिनिधि सभा भङ्ग कसैले गर्छ? आफ्नै बहुमत भएको प्रतिनिधि सभा, आफैलाई प्रधानमन्त्री बनाउने प्रतिनिधि सभा, आफैलाई सत्ताको शिखरमा पुर्याउने त्यत्रो प्रतिनिधि सभा कसैले चाहिँ अर्को ल्याउनको लागि विघटन गर्छ? अर्को चुनावबाट अरू बहुमत आउला भनेर कसैले विश्वास गर्छ? अबको चुनावबाट चाहिँ के केपी ओलीले त्यो भोट पाउँछन्? त्यो मत र त्यो सदस्यता तिनको सदनमा पुग्छ? त्यो पुग्दैन। कसले कसले लाटोले पनि बुझ्छ कि चाहिँ यो फेरि त्योभन्दा राम्रो प्रतिनिधि सभा, त्योभन्दा बढी कम्युनिस्टको सङ्ख्या, त्योभन्दा बढी उनका सदस्य, उनका सांसद त्यहाँ पुर्याउनको लागि यो गरिएको विघटन होइन। यो विघटनको पछाडि धेरै ठुलो षड्यन्त्र छ। यो राष्ट्रविरोधी षड्यन्त्र छ। नेपाललाई कहिल्यै पनि स्थिर हुन नदिने, नेपाललाई कहिल्यै पनि उन्नति गर्न नदिने, नेपालीलाई सधैँ गरिब बनाइराख्ने एउटा ठुलो दुष्चक्रमा यो देशलाई फसाउनको लागि गरिएको कदम हो। यो राष्ट्रघाती कदम हो। त्यसो भएको हुनाले यसको विरोधको लागि हामीहरू देशभरि आज आन्दोलन गरिरहेका छौँ। साथीहरू, अहिले यो चाहिँ प्रतिनिधि सभाको विघटन यो केवल प्रतिनिधि सभाका सदस्यहरूलाई सडकमा फ्याँकेको मात्र होइन। यो प्रतिनिधि सभाको विघटन हिसाब गर्दाखेरिमा त काङ्ग्रेसको 20% होला, कम्युनिस्टको 60% फ्याँकिएका छन्, अरू अरूका फ्याँकिएका छन्, हामी त कम फ्याँकिएका छौँ। तर यो प्रतिगमन केवल प्रतिनिधि सभाका सदस्यहरूलाई सडकमा मिल्काउनेको लागि मात्र भएको छैन। यो नेपालको संविधानलाई यो रक्षामा फाल्नको लागि मात्र भएको छैन। 70 वर्ष लगाएर हामीले लडेको, पटक पटकका हाम्रा शहीदहरूको रगतले, पटक पटकको बलिदानबाट यो नेपाली जनताले चाहिँ बनाएको संविधान, नेपाली जनताका प्रतिनिधिहरूले बनाएको, आज यो देशलाई अस्थिरतातिर धकेल्ने षड्यन्त्र यो देशमा घुस्यो भनेर बुझ्नु, त्यो कुरा बुझेर हामीले चाहिँ पहिले देशलाई बचाउनुपर्छ, संविधान बचाउनुपर्छ, यो लोकतन्त्र बचाउनुपर्छ, अनि हामी चुनावमा जाउँला। चुनाव त आज नभए भोलि, भोलि नभए पर्सि हुन्छ। यो प्रतिनिधि सभा आयो भने पनि हामीलाई केही नोक्सान छैन। ठिक छ, उनीहरूका दुई फ्याक भएका छन्, हामी त चाहिँ निर्णायक छौँ नि, हामी नै निर्णायक छौँ त्यो प्रतिनिधि सभामा। अब काङ्ग्रेस जता लाग्छ त्यतै निर्णय हुन्छ। त्यसो भएको हुनाले हाम्रो काङ्ग्रेसको सभापति त तालुमा आलु फले फेरि पनि यहाँ फेरि प्रधानमन्त्री हुनु बेर छैन। त्यो किन हामी चाहिँ अहिले चुनावमा हतारिएर चुनाव चुनाव भन्ने हो? किन भन्ने हो चुनाव चुनाव? किन भन्ने हो अदालत अदालत? केपी ओलीले अदालतलाई धम्क्याउने, हामी चाहिँ बोल्न हुँदैन भनेर बस्ने। हामीलाई अब हुँदा हुँदा हाम्रो अदालतमाथि पनि विश्वास नहुने स्थिति कसरी पुग्यो? यत्रो संविधानले लेखेको अक्षर ठर्लक्क छ, त्यस्तोमा पनि अर्को फैसला आउँछ भनेर हामीले सोच्नुपर्ने अवस्थामा यत्रो ठुलो अविश्वास, यत्रो ठुलो राष्ट्रिय आत्मविश्वासको अभाव आज कसरी भयो? आज यो चाहिँ राष्ट्रको आत्मविश्वास टुट्याउने कुरा, यो चाहिँ नेपाली काङ्ग्रेसले सहेर बस्न सक्दैन। राष्ट्रको आत्मविश्वासलाई बचाउँ, राष्ट्रको आत्मसम्मानलाई बचाउँ, राष्ट्रको आत्मनिर्णयको क्षमतालाई बचाउँ। हाम्रो आत्मनिर्णयको शक्तिमाथि प्रहार भइरहेको छ, यो कुरा सबैले बुझौँ र अनि नेपाल जोगाउनको लागि हाम्रो कर्तव्य छ भनेर हामीले यो संविधानको यो चाहिँ अपहरणलाई, यो प्रतिनिधि सभाको चाहिँ विघटनलाई सच्याउनै पर्छ। हामी यहाँबाट भन्न चाहन्छौँ न्यायमूर्तिहरूलाई, सर्वोच्च अदालतका सम्मानित न्यायमूर्तिहरूलाई।
उहाँहरूको सम्मान गर्दै, उहाँहरूप्रति चाहिँ कति पनि असम्मान नगर्दै, उहाँहरूको चाहिँ विवेकमाथि विश्वास गर्दै, उहाँहरूसँग त्यो क्षमता छ, त्यो चाहिँ न्याय दिने क्षमता छ, संविधानको राम्रो व्याख्या गर्ने क्षमता छ भन्ने कुरामा विश्वास गर्दै म यो मञ्चबाट भन्न चाहन्छु नेपाल सर्वोच्च अदालतका प्रधान न्यायाधीशहरूलाई र न्यायमूर्तिहरूलाई म भन्न चाहन्छु कि संविधान पढिदिनुहोस्, राम्रोसँग अक्षर र भावना पढिदिनुहोस् र आजको देशको स्थिति हेरिदिनुहोस्, नेपाल कता लग्न खोजिँदैछ यो कुरा बुझिदिनुहोस् र अनि न्याय दिनुहोस् नेपाली जनतालाई, न्याय दिनुहोस् नेपाल राष्ट्रलाई, नेपालको राष्ट्रियतालाई न्याय दिनुहोस् भनेर म आज म सर्व सम्माननीय अदालतका यो चाहिँ न्यायमूर्तिहरूलाई अनुरोध गर्न चाहन्छु। खेतै रहेन भने के खेती आउँछ? खेत रह्यो भने न अर्कोचोटि भने नि बाली आउँछ। कमसेकम खेत बचाउँ, खेत बचेपछि अनि बाली आउँछ। यो कुरा काङ्ग्रेसले बुझ्नुपर्छ। त्यो कुरा बुझेर चाहिँ हाम्रो उत्तरदायित्व हामीले निर्वाह गर्नुपर्छ। हामी सत्ताको लागि मात्र राजनीतिमा आएको होइन, हामी पद पाउनको लागि मात्र हामी यो राजनीतिमा आएको होइन। जनतालाई ढाँट्न, छल्न, भ्रष्टाचार गरेर पैसा कमाएर जसरी हुन्छ सत्ता कब्जा गर्न हाम्रो उद्देश्य होइन। हामी यो देशलाई जोगाउन चाहन्छौँ। भन्दाखेरिमा यो देशमा कहिल्यै पनि देशभक्तको हातमा यो देश परेन। यस्तै किसिमको अर्काको लैलैमा मुलुकको संसदलाई भङ्ग गरिदिने, मुलुकलाई चाहिँ अस्थिरतातिर धकेलिदिने, राष्ट्रलाई घोर अन्धकारतिर धकेलिदिने दुस्साहसीहरूको हातमा देश पर्नाले आज यो हालत भएको छ। यो हालत भएको छ हाम्रो राजनीतिक अस्थिरताले विकास गर्न नपाएर यो हालत भएको छ देशको। यो असंवैधानिक कदम साँचिनुपर्छ। यो डिरेल भएको संविधान, लिगभन्दा बाहिर फ्याँकिएको संविधानलाई लिगमा ल्याइनुपर्छ। प्रतिनिधि सभालाई पुनर्स्थापन गरिनुपर्छ। त्यो हामी किन भनिरहेका छौँ भनेदेखि यो गएपछि के हुन्छ विचार गर्नुहोस्। यो प्रतिनिधि सभालाई एकछिन मानिलिनुहोस्, अदालतले पनि पुनर्स्थापन गरेन, अब चाहिँ यो चुनाव पनि भएन, यो प्रतिनिधि सभा पनि नहुने, चुनाव पनि नहुने, त्यो बेला के हुन्छ नेपालमा? त्यो बेला को शासन गर्ने अधिकार कसको हातमा पुग्छ देशको शासन? र अनि त्यो के हुन्छ देशको हालत? आज वास्तवमा हेर्नुहोस्, यो तपाईँहरूले ख्याल गर्नुहोला, यो नेपाल 2007 सालदेखि भारत र चीन दुइटै परिवर्तन आएको, त्यसको केही लगत्तै नेपालमा परिवर्तन आयो। 1947 यो इस्वी सम्वतको भारतमा आयो परिवर्तन, 1949मा चीनमा आयो परिवर्तन, 1950मा नेपालमा आयो, 51मा नेपालमा आयो परिवर्तन। तर यो सँगसँगै दुईटा हाम्रा छिमेकी त्यो बेला जो परिवर्तन, जुन व्यवस्था त्यहाँ आयो, जुन सिस्टम त्यहाँ आयो, त्यही सिस्टममा आज भारत अहिलेसम्म पनि लगातार अगाडि बढिरहेको छ।